मेरो धर्म कार्यक्रम सञ्चालन गर्ने हो, गएर कार्यक्रम सञ्चालन गरियो, कन्सर्ट थियो, धेरैजना साथीहरू आउनुभएको थियो, लगभग 1 लाख साथीहरू आउनुभएको रहेछ होइन। अनि त्यो गरिसकेपछि अलिकति आलोचना खेप्नु पऱ्यो मैले होइन। अनि म मुसु मुसु हाँस्थेँ, मलाई आज के फिल भइरहेछ भने यो टेबलमा मैले सबैलाई स्पेस दिएको छु जस्तो फिल हुन्छ होइन। आज हजुर नै आउनुभएको छ होइन, भोलि गएर भनौँ न नेपाली काङ्ग्रेसकै कुनै कन्सर्ट होला अथवा रासोपाकै कुनै कन्सर्ट होला अथवा अरू कुनै भनौँ न के अरे माओवादी सेन्टरकै कुनै कन्सर्ट होला, के होला होइन, यस्तो कुनै कार्यक्रम भयो भने म जतिखेर पनि सबैको लागि न्युट्रल हिसाबले चाहिँ साथ दिनलाई जहिले पनि रेडी भनेर मैले पहिलादेखि नै भनेको हो कि म चाहिँ नेपालको झोले परेको छु कि हजुर, हुन्छ नि होइन, त्यो झोला चाहिँ बोकेको छु कि मैले होइन, नेपाली झोला।
एकदम।
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ।
Healthy choice ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईलाई हेल्दी बनाउने सुनौलो साथी हो।
समग्र रूपमा कि म सुरुमा यो जोड्न पनि चाहन्छु होइन, समग्र रूपमा त्यो कोलिसनमा मिलेर काम गर्दाखेरि होइन, एउटा पक्षले मात्र गाली खाँदैन, गाली मात्र खाँदैन नि त होइन, मिलेर गाली खान्छ नि त सबैले गाली खाए बेलामा होइन। आलोचना पनि मिलेरै आलोचना हुन्छ होइन, कसैले राम्रै काम गरिरहेछ भने पनि आलोचना आएको बेलामा त सबैलाई एकैचोटि लान्छ नि त, हो कि होइन भन्नु त?
मतलब म अब सरकारभित्रको एउटा अङ्ग हो होइन, सरकार हो यो। सरकारप्रति अपेक्षा हुने कुरा स्वाभाविक हो। त्यसैले सरकारसँगै गर्ने विषयहरू हुन् यी विषयहरू, यो भएन ऊ भएन यो हुनुपर्छ भन्ने कुराहरू चाहिँ स्वाभाविक ढङ्गबाट लिनुपर्छ। त्यसैले समग्र सरकारले नै सुधारका निम्ति अथवा परिणाम दिने गरी लाग्न जरुरी छ। त्यसैले त्यो आलोचना म मात्रै खेप्दिनँ भनेर चाहिँ सुख पाइँदैन होइन। अब त्यो स्वाभाविक छ। त्यसैले त एक आपसमा समन्वय भएर नतिजा निकाल्नका निम्ति सरकार नै लाग्नुपर्छ।
यो पर्सनल क्वेसन सोध्छु म होइन, कहिलेकाहीँ हजुरलाई हुन्छ नि अब 31 सालमा जन्मिनु भयो, भर्खर 50 पुग्नु भएको छ होइन, भेरी यङ होइन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन हजुरलाई हुन्छ नि म यति मिहिनेत गरिरहेको छु, यति काम गरिरहेको छु, तर म कुनै ठुलो कार्यक्रममा गएँ र त्यो कार्यक्रममा चाहिँ कतै न कतै मान्छे जोसिएर चाहिँ नो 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 भन्न थाल्यो अथवा होइन अरू कसैको नाम लिएर चाहिँ नाराबाजी गरेर चाहिँ ऊ गर्न थाल्यो भने हजुरलाई मनमा कस्तो फिल हुन्छ भन्नु त, त्यस्तो हुँदाखेरि कि?
मतलब विरोध खेप्ने होइन, तैँले राम्रो गरिनस् भनेर आलोचना खेप्ने रहर त कसैको हुँदैन होइन। अब परिस्थिति जन्य उपजहरू हुन सक्छन्, तर मैले खासै चाहिँ यो मन्त्री भइसकेपछि पनि त्यो ढङ्गबाट एकदमै आलोचना खेप्नु परिरहेको स्थिति त छैन। तर मलाई सुझावको रूपमा अब गर्छ, यसले गर्ने चाहना राखेको छ भनेर जस्तै मेरो पर्सनल मोबाइलहरूमा पनि धेरै मेसेजहरू आउने, टेलिफोनै गरेर तपाईँले यसो गर्नुहोस् न भनेर आइडियाहरू प्राप्त हुने, यो चाहिँ यो सबै कुराले मलाई चाहिँ इमान्दारै ठानिएको छ, गर्ने कोसिसमा गरेको मान्छे हो भन्ने नै ठानिएको छ। त्यसैले यस्तो विषयहरू मैले थुप्रै प्राप्त गरेको छु। त्यो कुराले पनि मलाई ऊर्जा भरिएको छ र मलाई फिडब्याक पनि प्राप्त भएको छ। त्यसैको आधारमा पनि मैले कतिपय नीतिगत निर्णयहरू गर्न पाएको छु। मैले खोजेर होइन कि मलाई खोजेर थुप्रै सुधारका विषयहरू यसो गर्नुहोस्, यो क्षेत्रमा यसो गर्नुहोस्, अब तपाईँले गर्न खोजिरहनु भएको छ, हाम्रो सुझाव यस्तो छ भनेर नै आइरहेको स्थिति छ। अब मैले चाहिँ खास यो कस्तो हुन्छ भने अब धेरैतिर ध्यान दिन खोजियो भने त्यो सम्भव हुँदैन। अहिले त खास मैले त गर्न सक्ने, गर्न मिल्ने ठाउँमा छु नि त। मैले अरूको आलोचना गर्ने होइन, आफैले के गर्न सकिन्छ गर्ने कोसिस गर्नुपर्छ। त्यसपछि मैले अर्को मन्त्रालयको बारेमा चासो राखेको पनि छैन, सरकारको बारेमा धेरै चाहिँ मैले आफूले जवाफ दिने ढङ्गबाट गएको पनि छैन। स्वास्थ्य मन्त्रालयभित्रै के गर्न सकिन्छ त्यसमा अरूको सहयोग लिने मेरो प्रयास छ।
आलोचना आइहाल्यो भने त्यो झेल्दै जाने, अब के गर्ने त त्योभन्दा बेसी।
होइन, त्यो त अब यो चाहिँ हुँदै नभएको कुरा भएको छ भने कुरा यस्तो हो भनेर भन्ने, अब चाहिँ अपुग कुराहरू, त्रुटिपूर्ण कुराहरू, सच्याउनु पर्ने कुराहरू, गर्नुपर्ने कुराहरू कसैले भन्छ भन्ने आफ्नो खालको शैली हुन्छ। त्यसलाई चाहिँ मलाई अझ बढी चाहिँ शक्ति दिन, मैले धेरै काम गर्नका निम्ति विषय दिनका निम्ति यी कुराहरू उठेका हुन् भन्ने ढङ्गबाट बुझेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यसमा एकदम सही मान्यज्यू, म थोरै कुरा पनि यसमा क्ल्यारिफाई गराउन चाहन्छु होइन। केही दिन अगाडि मैले एउटा कार्यक्रम गरेको थिएँ, त्यो कार्यक्रममा मलाई निम्त्याइएको थियो होइन। त्यो कार्यक्रममा निम्त्याइसके पश्चात चाहिँ यो सिधै डाइरेक्टली राइट फ्रम the टपबाटै आएको थियो होइन। मैले गएर अब कस्तो आफ्नो धर्म हुँदो रहेछ कि मेरो धर्म कार्यक्रम सञ्चालन गर्ने हो, गएर कार्यक्रम सञ्चालन गरियो, कन्सर्ट थियो, धेरैजना साथीहरू आउनुभएको थियो, लगभग 1 लाख साथीहरू आउनुभएको रहेछ होइन। अनि त्यो गरिसकेपछि अलिकति आलोचना खेप्नु पऱ्यो मैले होइन। अनि म मुसु मुसु हाँस्थेँ, मलाई आज के फिल भइरहेछ भने यो टेबलमा मैले सबैलाई स्पेस दिएको छु जस्तो फिल हुन्छ होइन। आज हजुर नै आउनुभएको छ होइन, भोलि गएर भनौँ न नेपाली काङ्ग्रेसकै कुनै कन्सर्ट होला अथवा रासोपाकै कुनै कन्सर्ट होला अथवा अरू कुनै भनौँ न के अरे माओवादी सेन्टरकै कुनै कन्सर्ट होला, के होला होइन।
एकदम।
यस्तो कुनै कार्यक्रम भयो भने म जतिखेर पनि सबैको लागि न्युट्रल हिसाबले चाहिँ साथ दिनलाई जहिले पनि रेडी भनेर मैले पहिलादेखि नै भनेको हो कि म चाहिँ नेपालको झोले परेको छु कि हजुर, हुन्छ नि होइन, त्यो झोला चाहिँ बोकेको छु कि मैले होइन, नेपाली झोला। यो फिल हजुरलाई पनि कतै न कतैबाट जनतामा चाहिँ अथवा जो व्यक्तिले ममा विश्वास गरेछ त्यो व्यक्तिलाई चाहिँ म निराश गर्न चाहन्न भन्ने यो फिलिङ त हजुरलाई पहिलादेखि नै आयो नि होइन त?
मतलब यसमा मलाई के लाग्छ भने यो चाहिँ अब जस्तै म एउटा राजनीतिभित्रको मान्छे हो होइन, एउटा राजनीतिक दलसँग जोडिएको मान्छे हो। अब मेरो दललाई कसरी हेरिन्छ होइन, मेरो दलभित्रका अरू नेताहरूलाई कसरी हेरिन्छ, समाजले बनाएको सोचको आधारमा मैले चाहिँ व्यवहार खेप्नुपर्छ अथवा मलाई त्यसरी व्यवहार गरिन्छ भन्ने कुरा म जानकार छु।
हो हो,
अब यो कस्तो हो भने मैले मेरो पार्टी बनाउनु पर्छ, मेरो पार्टीको माध्यमबाट मैले देश बनाउनु पर्छ। अब त्यसो भएर कसैले प्रश्न गर्ने स्थिति बन्न दिनु हुँदैन। त्यसमा चाहिँ म मात्रै सचेत भएर भएन, म जस्तै मेरो पार्टीमा भएका सबै सचेत हुन जरुरी छ। खास गरी अहिले कस्तो छ भने व्यक्तिले व्यक्तिलाई नचिन्दा पनि, भनेको फिजिकल्ली नभेट्दा पनि चाहिँ मिडियाको माध्यमबाट अरू धेरै कुराहरूबाट सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेलाई चिन्ने स्थिति बनेको छ। त्यसैले सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेको काम गर्ने शैली कस्तो छ होइन, मान्छे कस्तो छ, कसरी बोल्छ, कुन विषयलाई कसरी हेर्छ, आफ्नो पार्टीभित्र चाहिँ भनौँ न आन्तरिक लोकतन्त्र सुदृढ गर्न कति भूमिका खेलेको छ, राज्यमा आएका उठेका प्रश्नहरूको बारेमा धारणा कस्तो व्यक्त गरेको छ, काम गर्ने अवसर पाएको बेलामा कसरी काम गरेको छ, यो सबै कुरा चाहिँ बाहिर वाच भइरहेको हुन्छ।
मान्छे कस्तो छन्
त्यसैले अब सार्वजनिक समारोहमा चाहिँ मैले आलोचना खेप्नु पर्यो भने म माथि गरिएको प्रश्न हो होइन, मैले काहीँ चुकेको थिएँ, मैले काहीँ काम गर्न जानेको थिइनँ, मैले काहीँ नियत र लोभ राखेको थिएँ, यो सबै कुराले चाहिँ ती प्रश्नहरू उठेका हुन सक्छन्।
हो,
अथवा म मात्रै भइन, म एसोसिएट भएको पार्टीको सन्दर्भ पनि त्यसमा जोडिएको हुन्छ।
त्यो मान्छेले पृष्ठभूमि हेर्दो रहेछ कि पछाडि पल्टाएर होइन। एक हिसाबले हजुर यसो पछाडि पल्टाएर हेऱ्यो भने बिएससीको कुरा आउला होइन, वनस्थलीको कुरा आउला होइन, त्यो जमानामा गरेको के अरे स्टुडेन्ट युनियनको आन्दोलनको कुरा आउला होइन, चुनाव हारेको कुरा आउला, लगभग कति एकदम कोइराला म्यामसँग एकदम थोरै भोट थियो क्यारे त्यतिखेर, 5 भोट थियो त्यतिखेर होइन, त्यो कुरा आउला होइन।
हजुर, पाँच भोटले मारे।
त्यो सबै थोक पार गरेर आजको दिनमा स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ नि त, पर्फर्मेन्सको लागि मात्रै यहाँ आएको होइन त, के गरेर देखाउँछु भनेर हजुर?
मतलब हिँडेर यहाँसम्म पुगियो होइन। यो चाहिँ हामीहरूको अब यो स्वाभाविक थियो थिएन, हाम्रो यात्रा धेरै लामो भइसक्यो होइन। अब यो विद्यार्थी आन्दोलनबाट आएको हामीहरू, अब यसले चाहिँ विद्यार्थी आन्दोलनको नेतृत्व गर्न पाएको कारणले चाहिँ पार्टीमा पनि इस्टाब्लिस्ड हुने एउटा अवसर मिल्यो। अलि पहिला चाहिँ यो कुरालाई एकदमै पोजिटिभली हेरिन्थ्यो होइन, स्टुडेन्ट मुभमेन्टबाट आएको, सङ्घर्ष गरेको, लोकतन्त्रका निम्ति लडेको, के के भन्ने हो, यस्तो पोजिटिभ ढङ्गबाट भने हो।
अहिले ढुङ्गा हानेर आएको भन्छन् जेनरली।
अहिले चाहिँ अब यत्रो लामो समय चाहिँ यो भनौँ न यो राजनीतिमा बिताएको, आफ्नो कर्म केही छैन, कमाइ केही छैन होइन, यो कसरी पालिएको थियो, कसरी गरेको थियो भन्ने ढङ्गबाट त्यसलाई चाहिँ एकदम पोजिटिभली हेरिएको स्थिति छैन। अब यो राजनीतिले विश्वास बढाउन नसकेको कारणको फल हो यो होइन। अब राजनीतिले विभिन्न कारणले विश्वास बढाउन सकेन। त्यसैले यो लामो यात्राको सन्दर्भमा चाहिँ अब पर्सनल्ली चाहिँ अब जानेर केही गल्ती गरेको छैन। अब काम गर्ने तौर तरिका नहुँदा, नियत नहुँदा नहुँदै पनि त्रुटि कहिलेकाहीँ भएको हुनसक्छ। अब यो आज त प्रतिस्पर्धात्मक राजनीति छ होइन, यो राजनीतिमा एउटालाई झारेर अर्को अगाडि जाने अब त्यो चाहिँ खालि यो सकारात्मक ढङ्गले हुनुपर्ने हो, अलिअलि नकारात्मक अभ्यास पनि विकसित भएको स्थिति छ। तर चाहिँ खासमा मलाई व्यक्तिगत रूपमा चाहिँ केही गर्न पाए हुन्थ्यो, केही अब यो आफू लागेको यत्रो समयको सार्थकता उपलब्धिका निम्ति पनि अलिकति फरक ढङ्गबाट केही गरेर देखाउन सक्न पाए हुन्थ्यो।
हो,
मान्छेले आलोचना होइन, मान्छेले एप्रिसिएट गर्ने ढङ्गबाट आफ्नो इमेज बनाउन पाए हुन्थ्यो भन्ने त्यो लोभ त छँदैछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.